Everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सर आज नेचुरल इन्भाइरोमेन्टमा ग्रिनरी, हामी यसो गाउँकै दाजुभाइ भएर सानो पिकनिक जस्तो गेट टुगेदर जस्तो गरौँ भनेर आ हो होइन। भाइहरू छ अनि साथीहरू छ, सो धेरै छैन जानलाई, त्यही भएर यसो भेटौँ भनेर गाइजहरूसँग सानोतिनो पार्टी है त। दाउरा खोज्दैछन्। नेचुरल इन्भाइरोमेन्ट यस्तो हरियो भइसकेको छ, मौसम गर्मी गर्मी। कुन लोकेसन होला त गाइज? सबैले कुन त दाउरा लिएर आएको यहाँ। यहाँ हाम्रो पुरानो जक्सन हो कि जमानाको। यहाँ टक्क हाम्रो दाउरा
होइन त, आधी घन्टा लागेन, एक घन्टा लाग्यो।
पोल्ने, बङ्गुरको मासु पोल्ने, साह्रो ढुङ्गामा पोलेर खानु पर्यो आज, कस्तो हुन्छ है गाइजहरू। जता पाइ सिसाहरू खाएर बियरहरू खाएर जता पाइ नफालौँ, खुट्टामा गर्न सक्छ। यस्तो फोहोर गराएको छ यार, पछि नचाहिने जस्तो धन्न गरेन खुट्टामा। रेडी हुँदैछ है गाइज, धुवा मात्रै उठिरहेको छ, दाउरा पाइएन कि। आज सर पुरानो तरिकाले पिकनिक खाइदिनु पऱ्यो क्या, सटा दाउरा साउरा खोजेर यतै। पहिला पहिला स्कुल पढ्दाखेरि आइन्थ्यो यता मासतिर, सानो सानोमा आलु खोजेर पिकनिक आइन्थ्यो त्यति बेला। त्यही याद यसो रिटर्न गरौँ भनेर आएको यहाँ, तर पहिलाको जस्तो रहेन, फोहोर गराएर रहेछ। मान्छेहरू धेरै आउने, त्यत्तिकै बियरको बोतलहरू फुटाल्ने, त्यत्तिकै छोडेको छन् मान्छेहरूले। घाम लागेको छ खै, केटाहरू दाउरा खोज्न गएको हो कि कता गयो खै, जङ्गलतिर घुसेको हो तिनीहरू। जङ्गलै जङ्गल। कता हो दाउरा खोज्न हो कि अर्कै हो? यस्तो छ कि बियर खाएर यसो बोतलहरू होइन ठाउँमा राख्ने भएर यस्तो फुटालेर छोडेर पुरा दिमाग नभएकोहरू छ। केटाहरूमा भित्र माओवादीहरू घुम्दैछ, दाउरा खोज्न हो कि के हो यिनीहरू? छन् केटाहरूले दाउरा खोजेर ल्याएछन् झाङ्टाहरू। पहिला सानसानोमा हामीले यस्तै नै खाइन्थ्यो पिकनिक। लिएर आएछ ल केटाहरू, पाक्छ यति भएपछि मासु। दाउरा खोजेर अब हामी गइन्छ। पिकनिक खाएपछि चाहिँ यसरी बियरको बोतलहरू चाहिँ फुटालेर नफालिदिनु होला है त। यस्तो राम्रो ठाउँमा यति नराम्रो गराएर यार गाइजहरूले। यस्तो नेचुरल इन्भाइरोमेन्ट छ कि हरियो, वा वा वा, तल बाटो छ। सुरु भइसक्यो हाम्रो पकाइ, खाने हो गाइज। गाइज
राजा विरुद्धको एमालेको उठेर हिँडेको थिएँ, खाना पाइएन भनेर।
हुँदैछ धुवाले उडा गरा। यही गाउँ खोला ल है गाइज, पाक्दैछ हाम्रो। अब स्टार्ट हुन्छ एकछिनमा पिकनिक हाम्रो। सर र हाम्रो गाउँको भाइ साथीहरू।
जाति भएर हिरो गएको अगाडि बाटो।
ल गाइज हाम्रो सुरु हुन लाग्यो। यत्रो ग्रुपमा एकजना चाहिँ जुस खाने जुन ग्रुपमा नि हुन्छ, सो त्यसको लागि चाहिँ जुस खाएर झ्याप हुन्छ। यो आज जुस ल्याइदिएको छौँ। सुरु है अब गाइज हाम्रो।
ल है गाइस, सुरु भयो हाम्रो न्यु इयर पार्टी। यही हो सानोतिनो।
यस्तो बस्ने त्यहाँ मोबाइल हेर्छ होइन, केटाहरूले यस्तै ढकाले।
ल है त गाइस, त्यहाँ थियौँ चाहिँ वन कुखुरा आएको रहेछ। यता चाहिँ मृग पनि डुलिरहन्छ क्या यहाँ सर नेचुरल इन्भाइरोमेन्टमा साथीभाइहरूसँग, गाउँको भाइहरू हाम्रो पुरानो यसरी रमाइलो हुँदैछ गाइस। अब धेरै छैन नेपाल बस्नु नि, सो बङ्गुरको मासु पोलेर कोरियन स्टाइलमा सर सामग्यपसाल जस्तै गराएर धेरै पछि भेट भएको हाम्रो, लगभग 5 वर्षपछि आज यसो रमाइलो गर्ने भनेर हो आएको। यता गाउँको भाइ, मेरो भाइ छ, उता भाइहरू, दाइ, साथी, रमाइलो गर्न आएको आज।
ए म त कसलाई हेलो भने हो।
है त गाइस, त्यही हो, ड्रिङ्क एन्ड ड्राइभ नगर्नु होला। आज ड्रिङ्क गरेको छु, सो हामी हिँडेर आएको आज चाहिँ यहाँ हाम्रो यही नजिकको पिकनिक स्पटमा। जुस खाएको मान्छे झ्याप भएको छ, खाएर झ्याप भएको यो भाइ चाहिँ। ल यो त गाइस यस्तै हो, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ। अनि पाक्दैछ, मौसम जाडो जाडो छ, साँझो साँझो गर्न लाग्छ। तर हामी चाहिँ एकछिन बसेर ल ल नाच नाच ल दुर्गेश थापाको, ल दुर्गेश थापाले जस्तो गर्दा कपिराइट नभओस् है यो सङ्ग केटाहरू। भइसक्यो क्या, कपिराइट भइसक्यो।
गाडीमा घोडा।
एउटा बजाऊ एउटा केटाहरू टोलाउन लगाइसकेछ उता सर। रमाइलो यही हो क्या गाइस।
सुन तैँले पहिला आज देख्छु क्या मैले भिडियोमा।
यो नाचेको चाहिँ हाम्रो प्रोफेसनल डान्सर हो। ओ रोसे भाइ अनि च्यान्टे दोस्त नाचिरहेको छ। सेकिङ गरेर अब सर हामी आफ्नो गाउँतिर आफ्नो घरतिर लागिन्छ। सो गाइज हाम्रो फाइनल्ली रातिको 11 बजे हाम्रो पार्टी सिद्धियो अनि हामी चाहिँ घरतिर जान लागेको छौँ। आजको लास्ट डान्स।
लास्ट सङ
ल त हामी राति राति यसरी हिँडेर यसरी हिँडिरहेको छौँ गाइजहरू। म लास्टमा छु, बाघ आउँछ क्या हो। ल गाइज, आजलाई भ्लग यति नै, सी you next time है त। थकला गाइज।